ढुङ्गा बोकाउनलाई धेरै सजिलो भयो, गिट्टी बोकाउनलाई धेरै सजिलो भयो। यो पुलको लागि धेरै यस्तो काम लाग्यो, यस्तो काम लाग्यो। यस्तो गाह्रो थियो, पानी तार थियो, अब बच्चाहरू बोकाउँथ्यो, कति बच्चा बोकायो, 5 6 7वटा बच्चा बोकायो। यो पुलको लागि धेरै गाह्रो थियो। अहिले यो पुल बनाउँदाखेरि धेरै खुसी भयो, छोटकुना भयो, बाटो भयो, बाटो भई छोटकुटो भयो, यस्तो छोटकुना भयो।
यो धेरै राम्रो बनाउनु भएको छ। उहाँ आयोजक ठिन्ले लामा र उहाँको संस्थापक अनि सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो सोनाम लोपेनजी उहाँको टिमलाई धेरै धेरै धन्यवाद छ। हो सर, यसलाई हाम्रो यो के भन्छ भने चाहिँ काङ्ने भन्छ, तपाईँहरूको तर्फबाट छिन्ने चितिम भन्छ सर। यो पुल चाहिँ नेपाल अधिराज्यमा यस्तो पुल छैन सर। धेरै राम्रो पर्यटकीको हिसाबले धेरै राम्रो नमुना पुल भएको छ सर। यो चाहिँ
तपाईँ स्थानीय।
उहाँहरू आफ्नै तर्फबाट, उहाँ आफ्नै सत्यबाट।
हजुर, यो पुल चाहिँ कस्तो छ नि जी, त्यो जुन हाम्रो चाहिँ सानो काठे पुल बनाउँदाखेरि बर्खा सिजनमा पानी ठुलो आएर बगाएर त्यस्तो गर्ने, अनि पाहाडतिर खेती जाँदाखेरि पनि गाह्रो, बुत्त पाहाड जाँदाखेरि पनि बच्चाहरू पनि बग्ने गाह्रो, यो कर्णालीले गर्दाखेरि अनि त्यसै समस्या परेको थियो त्यस्तो। अनि उहाँहरूले अब त्यस्तै समस्या पर्दाखेरि अनि हाम्रो चाहिँ रिकिसा अनि ठिले लामा हाम्रो चाहिँ डोनेसन, कोरोना डोनेसन तिनीहरूले चाहिँ सहयोग गर्नुभयो।
पहिला यो बुद्ध पहाडलाई जगाउँदाखेरि हाम्रो केही पनि थिएन। बुद्ध पहाडमा जाँदाखेरि यो चाहिँ खोला यताबाट खोला आउने, उताबाट खोला आउने, हामी चाहिँ एकदम यता बुद्ध पहाड पनि जगाउने गाह्रो पनि भइरहेको थियो। घोडा खच्चर पनि धेरै आइरहेको थियो। घोडा खच्चरले गर्दाखेरि यहाँ हामी वारिपारि जाँदाखेरि एकदम पानी तरेर पनि जानु भइरहेको थियो। त्यस कारणले हामी कतै बच्चाहरू पनि।
के छ, हामीले मान्छेहरूले नै बुझ्ने मान्छेहरूले त यो पुल त यहाँ छापा माथि छँदैछ, यहाँ छापा किन लाउनु भयो यति करोड रुपियाँ खर्च गरेर भन्ने मान्छे पनि होला। तर यो पुल चाहिँ हाम्रो धर्म सांस्कृतिकको लागि, यहाँ मुगु गाउँको लागि, यहाँ हाम्रो मुगुम कालमा गाउँपालिकालाई यो पुरा चाहिँ गहना हो हाम्रो। यो चाहिँ के हुन्छ भने हामीले यो पुलले अब कहीँ भुटानको गुम्बाको भुटानको पुल हुन्छ, हामीले कहाँ विदेशको हो कि नेपालको हो, मैले अहिलेसम्म हामीले देखेको पनि छैन, फोटोमा पनि हेरेको छैन होइन। तर नमुना चाहिँ हामीलाई यो लामाहरूको दिएले हामी चाहिँ यहाँ पुल आज उद्घाटन गर्न हामीले मौका पायो। यहाँ सर्वप्रथम म यहाँ जुन यहाँ संस्थाको लामाज्यूलाई हार्दिक हामीले पनि यहाँ निमन्त्रण गर्नुभयो भन्नाले यहाँले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हामीले के भयो भने यो पुल बनाउने भनेर हामी यस्तो चाहिँ सोचेको थिएन। मेरो योभन्दा अगाडि कार्यकालमा जुन देव अध्यक्ष हाम्रो त्यो कालमा हुनुहुन्छ, हामी यहाँ पुल बनाउने भने टस स्टिलको पुल बनाउने भनेर धेरै प्रयास गरेको, त्यस पनि गाउँपालिकाको क्षमताले यहाँ पुल बनाउन हामीले भ्याएन। तर चाहिँ व्यक्तिले, एउटा संस्थाले अब यहाँ यस्तो चाहिँ होइन, यो चाहिँ हामी गाउँपालिकाले बनाउने, सरकारले बनाउने भयो भने कम्तीमा मेरो विचारले 60 लाख 1 करोडसम्म चाहिँ खर्च गर्छ। तर यहाँ लामाज्यूको यदि हिसाब गर्दाखेरि 41 लाख रुपियाँ खर्च भएर, तर हामीले खर्च गर्ने प्राविधिक हिसाबले साँच्चै नै गर्ने हो भने यो 60 लाख कमको चाहिँ पुल छैन। यो पुलले त्यो हाम्रो गाउँपालिकालाई नै भविष्यको हामीले चाहिँ भाग्य रेकर्ड यसले मेरो विचारले पर्छ होला।
पहलबाट एउटा नमुना पुल निर्माण भएको हुनाले भएको हामी सबैले अवगत नै छ। यस पुलको निर्माणमा खटनु हुनेका आदरणीय लामाज्यू ठिल्ले लामाज्यूको सहबाट बनेको पुल एकदम अवर्णनीय, अति सुन्दर छ। यो हाम्रो यो पर्यटक तथा यहाँमा भएका विभिन्न किसिमका स्रोत साधनहरूलाई पनि पहिचान गर्ने र यहाँका भएका सरकारी निकायहरूले पनि एउटा व्यक्तिको पहलबाट पनि यति राम्रो काम हुन्छ भने पनि यहाँका सरकारी निकाय, गाउँपालिका, एनजिओ, आइएनजिओ तथा सम्पूर्ण सहरले पनि यो पहललाई एकदम हृदयदेखि सम्मान गर्नुपर्ने हुन्छ। अब यो पुललाई बनाउनु मात्रै ठुलो कुरो होइन, यसलाई संरक्षण गर्न पनि अति नै महत्त्व छ। यो पुल बनाउने भन्दा पनि संरक्षण गर्ने यहाँको समाज, स्थानीयवासी, दाइ भाइ दिदीबहिनी, विद्यार्थी सबैको हातमालोमा अझ यसलाई सुन्दर र रङ रोगन बनाइदिनु हुन म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
यसलाई कुनै पनि क्षति पुग्यो भने हजुरहरूको
सयौं ढुङ्गा पुलका हामी एउटैमा